अब फागुन 21 गते चुनाव भयो भने पनि जनताले कांग्रेस र कम्युनिस्टलाई भोट हाल्दैन। अब कसलाई भोट हाल्ने? त्यो विकल्प बन्न सक्ने क्षमता राष्ट्रवादीहरूमा छ। यदि सबै राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिने हो भने 82 साल फागुन 21 गते हुने चुनावबाट राष्ट्रवादीहरूको सरकार बन्छ, हिन्दू राष्ट्र र राज संस्था पुनर्स्थापना हुन सक्छ। एउटै मात्र शर्त छ, त्यो के हो भने राष्ट्रवादी शक्तिहरू एक ठाउँमा उभिनु पर्दछ। किन अर्को विकल्पै छैन। कांग्रेस र कम्युनिस्टलाई त जनताले भोट हाल्दैन। हेर्नुहोस्, एक पटकको चुनावमा पछि अर्को पटक के हुन्छ भन्न सकिँदैन। 46 सालको आन्दोलनपछि 48 सालमा भएको चुनावमा जनताले पञ्चलाई भोट हालेन। पञ्चहरूको सङ्गठन त देशभरि नै थियो, तर भित्रभित्र कता कता परिवर्तनको लहर भन्दै कांग्रेस कम्युनिस्टलाई जनताले भोट हाले। 62-63 को परिवर्तनपछि 64 सालमा भएको चुनावमा 17,000 मान्छे मार्ने, मराउने, निर्लज्ज काम गर्ने, ब्याङ्कहरू लुट्ने माओवादीलाई जनताले भोट हाले। त्यस कारणले गर्दा जनताको परिवर्तनको चाहना अनुसार नै आउने चुनावमा कांग्रेस, एमाले, माओवादीलाई जनताले भोट हाल्दैन। अर्को शक्ति तयार भएको छैन। तयार हुन सक्ने क्षमता, फेरि परिवर्तन भनेको व्यक्ति मात्र त होइन नि। अहिलेका जेनजी युवाहरू इमान्दार हुनुहुन्छ, तर यही व्यवस्था कायम रहने हो भने 5 वर्ष पछाडि उनीहरू पनि यही केपी ओली, शेरबहादुर प्रचण्डको बाटोमा हिँड्न बाध्य हुनेछ। आन्दोलनको जग निर्माण गर्ने काम तपाईँ हामीले गरेका हौँ। विभिन्न कारणले गर्दा हामी सफल भएका थिएनौँ। जेनजी युवाहरू सफल भएका छन्, उनीहरूलाई धन्यवाद छ। तर त्यो आन्दोलनको सफलतासँगै देशी विदेशीहरूसँगको साँठगाँठमा परिवर्तन विरोधीहरू, भ्रष्ट व्यवस्था र भ्रष्ट शासकका मतियारहरूले त्यो आन्दोलनलाई हाइज्याक गर्ने काम गरे। तेस्रो कुरा, अहिलेकै निर्वाचन प्रणाली, अहिलेकै संवैधानिक अङ्गहरूमा नियुक्ति सम्बन्धी व्यवस्था र धर्मनिरपेक्ष गणतन्त्र कायम राखेर गरिने चुनावको कुनै अर्थ छैन। यसले त्यही भ्रष्टाचारलाई नै निरन्तरता दिन्छ। चौथो कुरा, मुलुकको राष्ट्रिय अस्तित्व नै सङ्कटमा पर्न सक्दछ। जहाँ सिंहदरबार, सर्वोच्च अदालत, संसद भवन को सुरक्षा हुन सक्दैन, त्यहाँ सर्वसाधारण जनताले आफूलाई कसरी सुरक्षित महसुस गर्ने? यो अवस्था कायम रह्यो भने राष्ट्रको अस्तित्व नै सङ्कटमा पर्न सक्दछ। त्यसर्थ हामीले सबै नेपाली अटाउने, राजादेखि सबै राजनीतिक शक्तिहरू अटाउने राजनीतिक प्रणाली विकास गर्नुपर्ने आवश्यकता छ। अन्तिम कुरा मैले तपाईहरुलाई भनेको छु, यो लक्ष्य प्राप्त गर्नको निमित्त सबै राष्ट्रवादीहरूका बीचमा एकता हुनुपर्दछ र एउटा बलियो राष्ट्रवादी शक्ति नै परिवर्तनको मुख्य संवाहक हो भन्ने सन्देश जनताका माझमा दिनुपर्दछ। अन्तिम कुरा, उच्च मनोबलका साथ हामी अगाडि बढौँ, हामी सफल हुन्छौँ। तपाईहरु सबलाई धेरै धेरै धन्यवाद छ। जस्तो सुकै कठिन परिस्थितिमा पनि मेरै राजनीतिक जीवनकालमा यो समेत गरेर तेस्रो ठुलो चाहिँ राजनीतिक परिवर्तन भयो। 46 साल, 62, 63 र अहिले 82 साल। यो सबै परिवर्तनका बावजुद जुन दृढताका साथ तपाईहरुले साथ दिइराख्नु भएको छ, तपाईहरु सबलाई धन्यवाद छ र आगामी दिनमा हामी सफलताको शिखरमा पुग्नेछौँ भन्ने विश्वास दिलाउँदै यो कार्यक्रम आयोजना गर्नुभएकोमा म मकवानपुर जिल्लाका साथीहरूलाई